ल है त, कङ्ग्रेचुलेसन रुबिन भाइ, ल बधाई छ। अबदेखि होइन जिन्दगीको नयाँ यात्रा सुरु हुन गइरहेको छ होइन मेरो भाइ अनि बुहारीको। धेरै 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 बधाई छ नयाँ जोडीलाई। अब चाहिँ यो जोडी लुक्दैन, बाहिर खुलेर आउँछ है त आजदेखि चाहिँ भनेर दुईजनालाई शुभकामना दिन गइरहेको छु म।
आदरणीय मेरो गुरु भिना, तपाईँहरूको भाइ नाति रुबिन र यता
उता आएर बस न यहाँ कस्तो नाइ
होइन बोल्नु आन्टी, आन्टी, आन्टी।
हाम्रो दुलै नानी बिर्तामोड
हौ होइन, त्यो भूमिका बाँधिरहनु पर्दैन थियो कि।
अनु बहिनी बिच अब यहाँ हामीले आकस्मिक ल्यायौँ। भोलि पञ्चभलाद्मी पनि चाहिन्छ अरे, कोनि के पनि चाहिन्छ अरे होइन। यो चाहिँ हजुरहरूलाई चिनाउनलाई एउटा माध्यम मैले गरेर तपाईँहरूलाई साँचिराखेको है।
ल ल ताली पड्काउनु हो सबैजनाले।
ल एउटा रेकर्ड गर्नु।
यता पनि जम्मैजना छ नै अरे फेरि।
क्यामेरा 360मा हुनु पर्यो नि फेरि।
छिलौनी
अब के गरौँ भनेदेखि हामी जम्मै भेला भएको नाताले विवाह पक्कै पक्कै पनि नाङ्गेरै उहाँहरूले विवाह गर्नुभएको होला होइन?
भनेपछि
पक्कै
एकछिन। अनि पक्कै पनि, पक्कै पनि।
पनि थाहा, राजी खुसी, राजी खुसी नै होला।
भान्जी यहाँ सुन्नु सुन्नु एकछिन।
अनि यहाँ सुन्नुहोस्, तपाईँहरू 20 वर्ष पक्कै पुगेर बिहा गर्नुभयो नि, किनभने अहिलेको हाम्रो संरचना अनुसार चाहिँ यो पनि खोज्छ होइन, खोजेको अनुसारले। अनि
20 होइन, 2 क्युरी पुग्नु आँट्यो भन्नु न हौ।
दुई कोरी।
दोस्रो कुरा,
एकछिन बिचमा कुरा नकाटिदिनु।
कोरी हौ।
अब दोस्रो कुरा हाम्रो मेरो भदै सालो उहाँ चाहिँ, उहाँले चाहिँ यो हाम्रो नानी के थरी तपाईँ चाहिँ
2 कोटी पुग्नु आँट्यो भन्नु पऱ्यो नि
चौहान।
चौहान, तपाईँले मन पराए आउनुभएको हो नि होइन?
हजुर।
उहाँले चाहिँ बोल्नु पर्यो, मन पराएरै उहाँको कुनै करकापले त होइन नि, अनि उहाँको सास ससुराको पनि करकाप त होइन, होइन होइन नि, यो गाउँ समाजको पनि करकाप त छैन नि तपाईँले।
हो होइन।
बोलिहाल है, यहाँ बोल्ने ठाउँमा समाजको अगाडि।
सत्य कुरा मैले भनेको, यो हाम्रो समाजले, यो समाजलाई भोलि,
कुनै प्रकार जबरजस्तीले ल्याएको हो भने भन्नु है।
के भन्नुहोस् अन्त
यो
अब
सुन्नु त।
समाजले भोलि कुनै पनि अप्ठ्यारो नहोस् भनेर मैले भनेको हो
ए हो,
हामी समाजले अप्ठ्यारो नहोस् भने पर्छ।
होइन? यो खालको कुराहरू हामीले धेरै बेहोरेका छौँ, धेरै नराम्रो पनि भएको छ हामीलाई, राम्रो पनि भएको छ, नराम्रो पनि भएको छ।
मलाई पो गाह्रो हुँदैछ त हौ।
यो पक्षमा दुईपट्टि राम्रो पनि छ, नराम्रो पनि छ होइन? भनेपछि तपाईँ यो हाम्रो रुबिन गणपैलीलाई चाहिँ तपाईँको सहमतिले नै आउनुभएको नि, उहाँले जबरजस्ती करकाप गरेको त होइन नि।
हौ लिम्बू भाषा राजी खुसी हो भनेर भन्नुहोस् न हौ।
भोलि यो कुरा फेरि कतै पर्यो भने, यो अप्ठ्यारो पऱ्यो भने तपाईँ पर्नुहुन्छ नि फेरि। तपाईँले
बोल्नुपर्छ विजय, रोक्ने होइन नि।
तपाईँको सामु हामीले तपाईँले फकाएको छौँ त, रुबिनकोमा तपाईँ जबरजस्ती बस्नु भनेको त छौँ नि हामीले, होइन?
यो त सोध्ने कुरा हो।
छैन।
छैन नि, होइन? छैन नि। भनेपछि तपाईँ चाहिँ भने कुन जिल्ला पर्छ तपाईँको चाहिँ? झापा। झापा कुन गाउँपालिका अथवा नगरपालिका के पर्छ तपाईँको?
के थरी पर्नुभयो?
झापा जिल्ला बिर्तामा।
बिर्तामोड 5 होइन? भनेपछि नगरपालिका चाहिँ के पर्छ?
ठ्याक्कै कहाँनिर भने नि अङ्कल, हाम्रो यहाँ राजेन्द्र लिङ्गदेन हुनुहुन्छ नि, उहाँहरूको घरभन्दा अलिकति छेउमा ठ्याक्कै।
म जान्दछु। ए गोल्खापेट। भनेपछि तपाईँ यहाँ जबरजस्ती म भोलि आएँ भनेर तपाईँले कुनै निकायमा उजुर गर्नुभयो भने के भन्नुहुन्छ? गरे कि नगर्ने त? होइन, हामीले जबरजस्ती गराएको होइन नि फेरि। तपाईँले त्यो खालको मन यो गाउँ समाजले चाहिँ तपाईँलाई चाहिँ जबरजस्ती गराएको भनेर मनमा छ? छैन। भनेपछि हामीले देखायौँ पनि तपाईँलाई, आज यो समाजमा मात्रै देखेको तपाईँले मैले होइन,
ल
हो सबैले।
योभन्दा पहिला मैले देखेको छुइनँ। भनेपछि भोलि यो कुनै पनि हिल्याङ 1 5 थरको हिल्याङ 1मा चाहिँ यो खालको ल्याउनु भयो भने यो समाजहरू उता देखाउनुहोस्, यो समाजले तपाईँले देखाएको थिएन नि होइन?
ल
ए ओहो, ल ल ल ल,
भनेपछि होइन, तपाईँले देखाएको थिएन, तर यो रुबिन गणपैले तपाईँलाई मन पर्यो, तपाईँको चोइसमा उहाँ पर्नुभयो होइन,
ए यता हल्ला साहेब पनि आउँदै हुन्छ, यता आउनु नि यतै।
हुन्छ हुन्छ हुन्छ।
चोइसमा परेपछि तपाईँ आउनुभयो। भनेपछि हामी गाउँ समाजले चाहिँ तपाईँहरू मिलेकोमा तपाईँहरू बिहे नगर्नुहोस् भन्नु पनि सक्दैनँ र गर्नुहोस् भन्नु पनि सक्दैनँ। तपाईँहरूको जो निर्णय हो यो चाहिँ होइन सर?
ल
ल दामी सबैले उमेर पुगेर बिहे
निर्णय हो नि त।
हाम्रो
होइन के
गरेको।
डकेन्द्र दाइले
हामीले उहाँले जबरजस्ती बिहे गर्नुहोस् भनेका पनि छैन नि, होइन? कि छ त सर?
ल
ल है दाजु,
तपाईँहरूको सहमतिले हामी होइन पनि भन्न सक्दैनौँ, होइन?
ल यो उमेर पुगेरै गरेको बिहे हो।
हामीले तपाईँहरूको निर्णयलाई हामी के पनि गर्न सक्दैनौँ, नकार्न सक्दैनौँ। तपाईँहरूको निर्णय भयो भने भयो।
हामीहरूको पनि शुभकामना उहाँहरूलाई।
अब दाजु अब कुरालाई छोट्याउँ कि अब ल
ल अब एकछिन, अब हाम्रो रुबिन तपाईँ झापामा बस्दाखेरि, तपाईँ कलेजमा पढ्दा होस्, जुनसुकै संस्थामा हिँड्दा यो नानीको बाउ मैती त्यहाँको समाजले अनिवार्य लानुपर्छ हाम्रो चेलीले भनेको थिएन तपाईँलाई चाहिँ?
अब सञ्जय भाइले एकछिन त्यहाँ गर्नुहुन्छ।
त्यस्तो जबरजस्ती होइन, कुरा दुवैजना कुरा मिलेर सहमतिमा।
थिएन नि, होइन? ए सहमति नै भयो नि।
अहिले चाहिँ अब त्यस्तो केही पनि होइन, यसो आएको बेला चिनजान गरौँ भनेर मात्रै।
ए सहमति अनिवार्य तपाईँहरूको, होइन?
हजुर, सहमति। हजुर।
भनेपछि तपाईँको नाम के हो? अनिता चौहान। अनिता के भन्नुभयो?
अनुषा
अनुषा। अनुषा चौहान र रुबिन रणपैली बिना बाँच्न नसक्ने तपाईँ दुवैजना भएर मात्रै होइन,
हेलो सर, आउनु न, आउनु आउनु भाइ आउनु।
हजुर।
यो सहमति नै हो नि। ल उसो भने यो गाउँ समाजले तपाईँहरूले हामीले स्वीकार्यौँ, होइन?
ल हामीले स्वीकार्यौँ नि होइन सबैजनाले।
तपाईँहरूको स्वीकार्यौँ। कसरी स्वीकार्यौँ भन्दाखेरि अब उमेरले पनि दिएको होइन, तपाईँहरूको मन मोटाव सबै मिलेको, त्यसले
ल ल
राख्नु त पर्छ त्यहाँ।
गर्दाखेरि ल बधाई छ तपाईँहरू। यो हिल्याङ एकले तपाईँहरू यो हाम्रो सम्पूर्ण यो गाउँ
मामली पो त पामली
एकछिन अङ्कल म एकछिन के बोल्छु त्यसमा।
समाजले चाहिँ सहमति भयो अब चाहिँ।
ल ल भाइहरूलाई, भाइ बुहारीलाई अब फाइनल्ली अब यो अफिस
ल
दुर्गा यता लुटीको लागि
टिकाको शुभ साइत पनि छ अहिले हाम्रो रुबिन भाइ र अनुषा हाम्रो बुहारीलाई अब यो टिकाको अवसरमा हामीले टिका टालो गरेर अब मङ्सिरमा बिहा गर्ने कुरा छ होइन। मङ्सिरमा चाहिँ अब सिन्दुर पोते लाउने कुरा छ। अहिले चाहिँ हामीले अफिसियल्ली अब यता हाम्रो बुहारीको रूपमा हामीले चिनिसकेको छौँ सबै हाम्रो गाउँ समाजले होइन। अब पछि अब मङ्सिरमा बिहा खाने शर्तमा अझ चाहिँ हामी सबैजनाले यहाँनिर टिकाटालो गर्न लागिरहेको छौँ। ल सबैजनाले एकचोटि ताली पड्काइदिनु त। ल ल ल यहाँ सबैजना हुनुहुन्छ।
उमेर त ढाँट्नु भएको छैन नि।
दामी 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 हल्ला साहब भयो।
ल ल अब हाम्रो टिकाटालो कार्यक्रम सुरु हुन्छ है।
आशीर्वाद छिटो नि, फलोस् फुलोस् राम्रो होस्।
ल के माने
मेरो छोराले
आज जसरी एकै ठाउँ राखेर छोरा बुहारी मैले समाजलाई चिनाउन पाएँ, यो समाजलाई तिमीहरूले चिनिरहनु,
पहिला जसरी रुबिल भाइ निक्लेको थियो, पहिले छोरो निक्लोस् रुबिल जस्तै भन्ने कुरा।
त्यस्तो भइहालेको छैन अहिले।
आफ्ना इष्टमित्र चाहिँ नै राख्नुपर्छ जहिले नि,
त्यो के अरे गइन होला।
त्यतातिर भएको छैन नि त, टिका टालो मात्रै हो नि त आज त।
दुखियारी नलागोस्, सबैको
चिनजान
चिनजान मात्रै हो यो, केही होइन सन्जय।
आइआइटी भएर रहनु परोस्।
भोलि होइन भन्नु बुहारीले बनाउँदिनन् कि यही
इष्टमित्र
त्यति भएर हामी गाउँ समाज बस्यौँ नि, हामी बस्यौँ नि त।
चिनाइजान हो, यही मात्रै गराइदिएको हो।
हामी बसेपछि त अब
मेरो छोरा अब साथी छिटो है, अब कहिले हो आमाको
उसले पो भन्थ्यो अरे माथि के अरे तामाङ जो अस्ति कसैले हरारो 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 शान्ति भन्थ्यो अरे।
चिन्न
तिमीहरूको यो इष्टमित्र मैले आज चिनाएको त तिमीहरूले चिन्ने हो, मैले बाटो देखाएको हो।
चिन्ने खालको मान्छे मात्रै चिनाइरहेछ बाटो, अझै कति चिनाउनु छ।
अब पछि इष्टमित्र चिन्ने अर्को दिन पनि आउँछ।
बाबा
आज चाहिँ यसो।
आमाले चाहिँ अमिन
झट्टै पछि
चाँडै खानु पाइयोस् होइन, चाँडैभन्दा चाँडै एकदमै यो मङ्सिर नबितोस् होइन।
ल ल भोलि पर्सि।
त्यसै गरी अब दुईजनाको जोडी एकदमै राम्रो होस्। अब आशीर्वाद त अब सुरुदेखि नै दिनु। म त के हो भेखारीलाई बसेको छ यहाँनिर लाइन लागेर।
आफू चाहिँ
यो त मैले थापेको मात्रै त। यो भान्जी चाहिँ को हो?
भएन, थापेको मात्रै यस्तै पो छ।
राम्रो आयो नि।
ए एकदमै राम्रो, एकदम राम्रो। भर्खर आउनु हुँदै रहेछ नि त। अनि आमै हामी त फर्किँदैछौँ है। अब आउने जाने क्रम यस्तै छ है त। आमा मेरो दिदी, ल है ल है।
यहाँ म चाहिँ।